भर्खरै मात्र केदारनाथमा एउटा हेलिकप्टर क्र्यास भएको समाचार सुनिँदैछ र 5 जनाको मृत्यु भएको पनि सुनिँदैछ। केदारनाथ धामबाट फाटा आउँदै गरेको हेलिकप्टर गौरीकुण्ड क्षेत्रमा दुर्घटनाग्रस्त भएको छ। यस दुर्घटनामा 23 महिनाको बच्चासहित 7 जनाको मृत्यु भएको खबर सुनिँदैछ। हेलिकप्टर नोडल अधिकारी राहुल चौबे र जिल्ला व्यवस्थापन अधिकारी नन्दन सिंह राजवनले हेलिकप्टर दुर्घटना भएको पुष्टि गरेको हो। गौरीकुण्डमाथि घाँस काटिरहेको एउटा नेपाली मूलका महिलाहरूले हेलिकप्टर दुर्घटनाको रिपोर्ट दिएको भनिँदैछ। जानकारी अनुसार यस दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। एक दम्पति र उनीहरूको 23 महिनाको नानी पनि समावेश छन्। जसवाल परिवार महाराष्ट्रका रहेको बताइएको छ। दुईजना स्थानीय छन्, विनोद नेगी र विक्रम सिंह रावत समावेश छन्। विक्रम सिंह रावत बीकेटिसीका कर्मचारी थिए र सबै मृतक व्यक्तिहरूको आत्माले शान्ति पाओस् भनी म मेरोबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसको साथसाथै इजरायल र इरानको बिचमा पनि धेरै घमासान युद्ध भइरहेछ, त्यसको बारेमा पनि जानकारी लिँदै गर्नुहोस्। यो समाचारहरू मैले तपाईँलाई दुःख पुर्याउनु या त नेगेटिभ चिजहरू फैलाउन गरेको होइन, तर जस्ट अवेरनेसको लागि तपाईँसम्म पुर्याउन चाहेको, किनभने यसको बारेमा जानकारीहरू राख्नु पनि अति नै आवश्यक पर्छ। र बहुत बहुत धन्यवाद भन्दै फेरि म कुनै अपडेट आयो भने तपाईँसम्म पुर्याउने अवश्य प्रयास गर्नेछु।